अब त परिवारबाटै विचौलिया संरक्षण गर्ने काम भइराखेको छ चोलेन्द्र शमशेर जबराबाट। यो चोलेन्द्र शमशेर जबराको बिचौलियापनलाई रोक्नको लागि, बिचौलिया रोक्ने संयन्त्र बनाउनको लागि पनि प्रतिवेदनमा दिएका छन्, तर उनी त्यो बिचौलिया रोक्नको लागि तयार छैनन्, भ्रष्टाचार रोक्नको लागि तयार छैनन्, विसङ्गति रोक्नको लागि तयार छैनन्, बरु झाँगिन दिनको लागि तयार भएको हुनाले राजीनामा र राजीनामाको साथसाथै हामीले भन्यौँ संविधान, कानुन र नैतिकताको आधारमा उहाँलाई बहिर्गमन गराउनको लागि हामीले संसदमा प्रतिनिधित्व गर्ने दलहरूमा पनि ऊमाथिको करतुत, उसले गरेको करतुतहरू हामीले राखेका थियौँ। 17वटा बुँदाहरू त्यो सबै बाँड्ने कामहरू गऱ्यौँ। हिजो खड्गौले प्रतिपक्षी दलका नेताको ठाउँमा पनि हामी गयौँ र उहाँले भन्नुभएको छ चोलेन्द्र शमशेर जबरालाई जुन तपाईँहरूले चार्ज गर्नुभएको छ स्वच्छता भएन भन्ने कुरा गर्नुभएको छ, त्यो त ठिक छ। उहाँले 100% चोलेन्द्रमाथिको कुराको सम्बन्धमा कुनै प्रतिवाद गर्नु भएन, हटाउनु पर्ने कुरामा विमति गर्नु भएन। उहाँको भनाइ के रह्यो भन्दाखेरि परमादेशमा परमादेश जारी गर्ने अरू 4जना न्यायाधीश समेत 5जनालाई गर्यो भने 100% हुन्छ। 100% लगाउनको लागि चाहिँ तपाईँहरू तयार हुनुहोस्, म चाहिँ 20% मात्र होइन 100%लाई नै हटाउनको लागि तयार छु भन्ने किसिमको उहाँको अभिव्यक्ति आयो। यसबाट के देखियो त भन्दाखेरि 20% प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा भ्रष्ट हुन्, उनलाई हटाउनु पर्दछ भन्ने कुरामा अहिलेसम्म एकजना पनि उहाँको समर्थनमा आएको छैन। उहाँलाई हटाउने कुरा राजीनामा मात्र होइन, महाअभियोग लगाउनु पर्दछ भन्ने कुरामा सबै आइराखेका स्थिति छन्।